श्री साईराम। दैवी लीलाहरूले अवतारको कीर्ति प्रतिबिम्बित गर्छन्। भगवान श्री सत्यसाई बाबाले 30 अगस्त 2002 मा दिनुभएको दिव्य सम्भाषण। चिनी भन्दा पनि गुलियो, दही भन्दा पनि स्वादिलो, मह भन्दा पनि मिठो छ श्रीकृष्णको नाम। यही आनन्ददायी मधुर नामको निरन्तर जपद्वारा नै हामीले दैवी अमृतको स्वाद लिन सक्छौँ। त्यसैले हरेकले श्रीकृष्णको नामको निरन्तर जप गर्नुपर्छ। प्रेम स्वरूपहरू, परापूर्वकालदेखि नै श्रीकृष्णको अमृतमय सिद्धान्तहरू युवा तथा वृद्ध सबैलाई मोहित पार्न सफल भएका छन्। अवतरण भएको सुरुदेखि नै श्रीकृष्णले आफ्नो दैवी लीला, मनमोहक सङ्गीत र अव्यक्त आनन्दद्वारा सबैलाई आनन्द विभोर बनाएर आफू आफैलाई बिर्साइदिनुहुन्थ्यो। कृष्ण र बलराम अरू ग्वालाहरूको साथमा गाई चराउन यमुनाको तीरमा जाँदा निकै रमाइलो गर्ने गर्थे। एक दिन श्रीकृष्णको दैवी लीलाको आनन्दमा सबै ग्वालाहरू निकै आनन्दित भइरहेका थिए। उनीहरूले आफ्ना गाईहरू पनि बिर्से, आफू कहाँ छु भन्ने पनि बिर्से। खाना खाएर विश्राम गरिरहेको बेला अचानक चारैतिरबाट तातो हावा आएको महसुस गरे। उनीहरूले आफूहरूलाई ठूलो आगलागीले घेरेको रहेछ भन्ने थाहा पाए। आगोको राप र झिल्काहरू निकै रापिलो थियो। कसैले पनि आँखा खोलेर हेर्न सकेनन्। आगोको त्यो भीषण राप सहन नसकी गाईबस्तुहरू यताउता दौडिन लागे। कसैले पनि तिनीहरूलाई रोक्न सकेनन्। हरेक क्षण आगोको उष्णता पनि बढ्दै गयो। त्यसपछि ती ग्वालाहरूले कृष्णलाई आफ्नो रक्षा गर्न बोलाउँदै प्रार्थना गरे, हे कृष्ण, तिमीले मात्र यो आगो निभाएर हाम्रो रक्षा गर्न सक्छौ। उनीहरूको अवस्था देखेर कृष्णले हाँस्दै भन्नुभयो, हे ग्वालाहरू, तिमीहरू मसँगै घुमिरहेका छौ, खेलिरहेका छौ र आनन्द लिइरहेका छौ। यो अचम्मको कुरा हो, तिमीहरूले मेरो दैवत्वको अनुभव गरे पनि अझै डराइरहेका छौ। पहिले पनि तिमीहरूले कंसले पठाएका राक्षसहरूको मैले अन्त्य गरेको देखेकै छौ। म सँगसँगै हुँदाहुँदै पनि तिमीहरू किन डराइरहेका छौ? आफ्नै सामुन्ने कल्पवृक्ष हुँदाहुँदै किन तिमीहरू तुच्छ इच्छाहरू राख्छौ? आफ्नैमा कामधेनु हुँदाहुँदै अर्को गाई किन किन्ने? जब तिम्रैमा त्यो चम्किलो मरु पर्वत छ भने किन तिमीहरू जाबो सुन र चाँदीको पछि लाग्छौ? त्यसै गरी जब सर्वव्यापी भगवान श्रीकृष्ण तिमीमै, तिम्रो वरिपरि, तिमीसँगै हुँदाहुँदै तिमीहरू किन यस्तो नगण्य कुरोदेखि डराउँछौ? कृष्णले उनीहरूलाई आँखा चिम्ली केही बेर ध्यान गर्न लगाए। ती ग्वालाहरूले पनि उनको आज्ञाको निर्विवाद पालना गरे। आँखा बन्द गरेर कृष्णको नाम जप्न थाले। एकछिनपछि कृष्णले उनीहरूलाई आफ्नो आँखा उघार्ने आज्ञा दिनुभयो। अचम्म, त्यो भीषणको आगलागी हराएर त्यहाँ त गाईहरू केही नभएको जस्तै गरी चरिरहेका थिए। उनीहरूको खुसीको कुनै सीमा नै रहेन। उनीहरू सबैलाई आ-आफ्नो घर चाँडै फर्केर श्रीकृष्णले गर्नुभएको यो दैवी लीलाको वर्णन गर्न हतार परेको थियो। ती ग्वालाहरूले श्रीकृष्णको दैवी झल्काउने यस्ता कैयन लीलाहरूको अनुभव गर्ने अवसर पाएका थिए। ती ग्वालाहरूले श्रीकृष्णको दैवत्व झल्काउने यस्ता कैयन लीलाहरूको अनुभव गर्ने अवसर पाएका थिए। भारतमा मात्र होइन, रुस जस्तो कम्युनिस्ट देशमा पनि भगवानको अद्भुत शक्तिको अनुभव भएको छ। उल्फ मेसिङ नाम गरेका व्यक्ति इस्वी सम्वत 1899 सेप्टेम्बर 10 तारिकका दिन पोल्यान्डमा जन्मेका थिए। जन्मैदेखि उनमा दैवी शक्ति प्रवाहित भएको थियो। सानैदेखि उनको व्यवहार निकै रहस्यमय थियो। हातले केही इसारा गरेर उनी एक्लै हाँस्थे। उनको यो अनौठो व्यवहार देखेर उनका आमा बाबु निकै चकित पर्थे। यसरी नै एक वर्ष बित्यो। दोस्रो वर्षमा त उनी आफैसँग बोल्न थाले।
निकै सोचमा पर्दा जस्तै उनी बेला बेलामा टाउको कन्याउँथे। उनी यताउता दौडन्थे, एक्लै हाँस्थे र कुनै अदृश्य जीवसँग कुरा गर्थे। यो देखेर उनका बाबुआमा व्यग्र भए। उनीहरू सोच्थे, यो किन एक्लै हाँसेको र यो कोसँग गफ गरेको होला? उनीहरूलाई डर र अचम्मको मिश्रित भावनाले सताइरहेको थियो। एक दिन एउटा सेतो लुगा लगाएको अग्लो व्यक्तित्व भएको व्यक्ति उनीहरूको घर अगाडि आएर उभिए। उनले मेसिङलाई आफ्नो नजिकै बोलाएर भने, तिम्रो बुबा आमाले तिमीलाई कि त पागलखाना नत्र भए मानसिक सन्तुलन नभएकाहरू पढ्ने विद्यालयमा भर्ना गर्ने सल्लाह गरिरहेका छन्। तिमीलाई कतै जान जरुरत छैन। कसरी सांसारिक पागलपनका रोगीहरूले तिम्रो यो दैवी प्रकृतिको पागलपनलाई बुझ्न सक्लान्? यदि हरेकलाई तिमीलाई जस्तै दैवी पागलपनको अनुभव हुने भए सारा संसार नै समृद्ध हुने थियो। सांसारिक शिक्षा प्रदान गर्ने विद्यालयहरूमा तिमी पढ्न नजाऊ। व्यावहारिक शिक्षा तिम्रो लागि होइन। आध्यात्मिक शिक्षा सिक। म यहाँ तिमीलाई यति भन्नको लागि मात्र आएको हुँ। मेसिङले उसलाई सोध्यो, हजुरबा, तपाईँ कहाँबाट आउनुभएको हो? उनले भने, म पछि भन्नेछु। म आफू जहाँबाट आएको हो त्यहीँ जाँदैछु। मेरा कुराहरू कहिल्यै नबिर्स। सांसारिक विद्यासँग कुनै सम्बन्ध नराख, आध्यात्मिक शिक्षा मात्र सिक। तिमी अहिले बाल्य अवस्थामा छौ। वयस्क नहुन्जेल कसैसँग कुनै सम्बन्ध नराख। अब म जाँदैछु। यति भनेर उसैको अगाडि ती व्यक्ति अन्तर्ध्यान भए। मेसिङ अलमल्ल परे। उनी कहाँबाट आएका होलान्, कहाँ गए होलान्? म पनि जहाँबाट आएको हुँ त्यहीँ जान्छु होला त? उसले यसरी आफैलाई प्रश्न गर्यो। उसको बाबुआमाले उसलाई कहीँ पनि जान दिएनन्। उसलाई आफ्नै घरभित्रै राखियो। सन् 1909 फेब्रुअरी 9 तारिकको कुरा हो। त्यस दिन आध्यात्मिक शिक्षाको खोजीमा जाने उनको इच्छा निकै तीव्र भयो, किनकि उनी सांसारिक शिक्षाबाट सन्तुष्ट भएनन्। उनले आफ्नो ढोका अगाडि आएका ती बुढा मानिसका वाणीहरू सम्झे। उनी घरभित्र गए अनि दराजमा 8वटा सिक्का फेला पारे। त्यति सिक्काहरू खल्तीमा हालेर यस विशाल संसारमा उनी आध्यात्मिक यात्राको लागि हिँडे। उनी कहाँ जाने भन्ने पत्तो बिना नै हिँडिरहेका थिए। उनी सारा संसार घुमे। कसैले उनीसँग टिकट वा टिकट किन्ने पैसाबारे केही प्रश्न सोधेनन्। यसरी उनी 10 वर्षसम्म घुमिरहे। त्यसपछि उनी भारत पसे अनि कुडप्पादेखि अनन्तपुरसम्म जाने रेल चढे। बाटोमा कमलापुरम भन्ने ठाउँमा, जहाँ म त्यति बेला अध्ययन गर्दै थिएँ, रेल केही बेर रोकियो। कक्षामा मेरो दुईपट्टि सुरेश र रमेश नामका केटाहरू बस्थे। रमेशको बुबा भन्सार कार्यालयको कर्मचारी थिए र उसको परिवार निकै धनी थियो। हरेक दिन आध्यात्मिक विषयमा छलफल गर्दै हामी स्टेसनतिर हिँड्दै जान्थ्यौँ। त्यस समयमा कमलापुरम भएर एउटा वा दुईटा रेलहरू जान्थे। रेलको बिसाउने ठाउँमा रहेको ढुङ्गाको बेन्चीमा हामी तीनजना बसिरहेका थियौँ। हामी एक आपसमा खुसीसँग गफ गरिरहेको रेलभित्रैबाट वुल्फ मेसिङले देखे। दौडिरहेको रेलबाट उनी उफ्रे। उफ्रिँदा उनी लडे। रमेश र सुरेश उसको खुट्टा भाँचियो कि भनेर आत्तिए। मैले उनीहरूलाई भने, ऊ मलाई भेट्न मात्र आएको हो, त्यसैले उसलाई केही भएको छैन। मेसिङको हातमा केही सामान थिएन, यहाँसम्म कि एउटा सानो झोला समेत थिएन। ऊ सिधै मतिर आयो र मेरै अगाडि तर 10 फिट जति पर उभिएर खुसीको आँसु झार्न थाल्यो। रमेश र सुरेशले यो दृश्य हेरिरहे। त्यस जमानामा केटाहरू गोरा मानिसहरूले आफूलाई समातेर लगेर सैनिकमा भर्ना गरिदेलान् कि भनेर डराउँथे। त्यसैले उनीहरूले मलाई पनि त्यहाँबाट लैजान चाहे। मेसिङ मेरो नजिक आउन थाल्यो। त्यसै बेला रमेश दौडदै घर गएर बाबुको जीप मागेर ल्यायो। ऊ मलाई त्यस गोरा मानिसबाट बचाउन चाहन्थ्यो। रमेशको बाबु जीप लिएर आउनुभयो र मलाई फुत्त उचालेर गाडीमा हाल्नुभयो। म रमेशको घर पुग्दा मेसिङ पनि पछि पछि त्यहीँ आइपुग्यो। ऊ दिनभरि घर बाहिर म आउँछु कि भन्ने आशामा कुरिरह्यो। जब जब उसले मलाई झलक्क देख्थ्यो, ऊ मुसुक्क हाँस्थ्यो र मलाई बोलाउँदै केही भन्न खोज्थ्यो। तर कसैले पनि मलाई उसलाई भेट्न दिएका थिएनन्। त्यस बेला सेसम्मा राजु, स्वामीको दाई, शिक्षक हुनुहुन्थ्यो। उनलाई एक व्यक्ति मार्फत स्थितिको जानकारी पठाइयो। मेसिङ भने 3 दिनसम्म कुरेपछि रेल चढेर कतै गए। जाने बेला एउटा चकले त्यो घरको ढोकामा उसले लेखेको थियो, यो घरमा बस्ने सबै निकै भाग्यमानी छन्। उनीहरूले यस दैवी बालकलाई आफ्नो घरमा राख्न पाएका छन्, उनको सेवा गर्न पाएका छन्। म त्यति भाग्यमानी छैन, तर जे होस् धन्यवाद। ऊ अन्त्यमा आफ्नो देश रसिया पुग्यो। 20 वर्षपछि ऊ फेरि भारत आयो। यसपटक उसले मानिसको वरिपरि हुने दिव्य आभाको समेत तस्बिर खिच्न मिल्ने कर्लियन क्यामेरा लिएर आएको थियो। सात्विक गुण भएकाहरूको शरीर वरिपरि उज्यालो सेतो आभा हुन्छ। राजसिक गुण भएकाहरूको वरिपरि रातो र तामसिक गुण भएकाहरूको वरिपरि कालो आभा हुन्छ। ऊ भारत आएपछि सिधै कमलापुरममा आएर राजुको बारेमा सोधपुछ गर्न लाग्यो। तर त्यस बेलासम्म म त्यो हाई स्कुलमा पढ्ने राजु नरहेर सत्यसाई बाबा भइसकेको थिएँ। मानिसहरूले उसलाई भने, सत्यसाई बाबा पुट्टपर्ती वा बेङ्गलोरमा बस्नुहुन्छ। ऊ बेङ्गलोरतर्फ लाग्यो। जब ऊ बेङ्गलोर आयो, त्यहाँ उसले एउटा ठूलो जमात देख्यो। सोद्धा बाबाको दर्शन हुने कुरा थाहा भयो। ऊ पनि मेरो दर्शन गर्न त्यहीँ पर्खिरह्यो। जब म त्यस भिडबीच हिँडिरहेको थिएँ, उसले सोच्यो, हो, यो त्यही व्यक्ति हो जसलाई मैले धेरै वर्ष अगाडि एउटा बालकको रूपमा देखेको थिएँ। यसको वरिपरि त्यही दैवी आभा फैलिएको छ। उसले हाम्रो कलेजको प्रधानाध्यापकलाई भेट्यो। त्यो बेला नरेन्द्र प्रधानाध्यापक थिए। उनी संस्कृतका विद्वान थिए र निकै सक्षम शिक्षक थिए। उनको बुबा दामोदर न्यायाधीश थिए र ससुरा सुन्दर राव डाक्टर थिए। ती दुवैजना त्यहीँ नै थिए। मेसिङले उनीहरू समक्ष स्वामीको दर्शन गराइदिनको लागि अनुरोध गर्यो। उसले भन्यो, तिमीहरूले वास्तविकता देख्न सकिरहेका छैनौ। स्वामी स्वयं ईश्वर हुन्। तिमीहरू उनको भौतिक शरीर मात्र हेरेर झुक्किरहेका छौ। तिमीहरूले उनको आभा ध्यान दिएर हेर्यौ भने सत्य थाहा पाउनेछौ। उसलाई आफूले ल्याएको क्यामेराद्वारा स्वामीको आभा हेर्ने इच्छा भयो। त्यसताका म भक्तहरूलाई नगर सङ्कीर्तनपछि पनि दर्शन दिन्थेँ। म बाल्कोनीमा उभिएर दर्शन दिँदै गर्दा उसले मेरो तस्बिर खिच्यो। उसले त्यो सम्पूर्ण क्षेत्रभरि नै उज्यालै उज्यालो व्याप्त देख्यो। उसले त्यो तस्बिर देखाउँदा सबैले मेरो अनुहार वरिपरि अति चम्किलो आभा देख्न सक्थे। मेरो सम्पूर्ण शरीर सेतो उज्यालो रङ, जसको शुद्धता पवित्रताको प्रतिनिधित्व गर्छ, त्यसले भरिपूर्ण थियो। अरू केही पनि देखिँदैन थियो। नरेन्द्रले त्यो तस्बिर लिए अनि त्यो क्यामेरा पनि मागे, किनभने भारतमा त्यस्तो क्यामेरा पाइँदैन थियो। तर मेसिङले तस्बिर मात्र दिन माने, कारण उनलाई त्यस क्यामेराको सहायताले धेरै काम गर्नु थियो। उनले पुनः स्वामीसँग भेट्ने इच्छा व्यक्त गर्यो। बेलुका मेसिङले विद्यार्थीहरूलाई सम्बोधन गर्ने कार्यक्रमको आयोजना गरियो। म पनि त्यस कार्यक्रममा उपस्थित भएँ। ऊ न शिक्षकहरूलाई हेर्थ्यो न विद्यार्थीहरूलाई। ऊ त केवल म कहाँ बसेको छु र म के गर्दैछु त्यही हेर्नमा मग्न थियो। जब उसले मलाई देख्यो, ऊ मतिर आउँदै भन्न लाग्यो, मेरो प्रिय।
मेरो प्रिय, तपाई नै मेरो सबै थोक, म त तपाईको साधन मात्र हुँ। यही कुरा उसले दोहोर्याइरह्यो। अहिलेसम्म मैले यो कुरा कसैलाई थाहा दिएको थिइनँ। ऊ त्यहाँ 10 दिनसम्म बस्यो। मैले उसलाई सिकाउनु पर्ने हरेक कुरा सिकाएँ। मैले उसलाई भने, भगवान यस संसारमा अवतरित हुँदा उहाँले मानव शरीर धारण गर्नुहुन्छ। दैवम मानुष रूपेणम अथवा भगवानले मानव रूप लिनुहुन्छ। उसले भन्यो, उनीहरूको ग्रन्थमा पनि यस्तै लेखिएको छ। उसले एउटा किताब लेखेर गोककलाई दियो। गोकक अंग्रेजी भाषाका विद्वान नै हुन्, तर उनलाई रुसी भाषा भने आउँदैन थियो। तर पनि उनले त्यो किताब राखे। केही दिनपछि कसैलाई केही खबर नगरी मेसिङ फर्कियो। एक दिन नरेन्द्रले रसियाबाट आएको एउटा चिठी पाए। तिमी ईश्वरको लागि काम गरिरहेका शिक्षक हौ, तिमी कति भाग्यमानी। उसले भगवानसँग सम्बन्धित कुराहरूबारे आफूलाई जानकारी दिइरहन नरेन्द्रलाई आग्रह गरेको थियो। एक दिन म नरेन्द्रका केही आशंकाहरू स्पष्ट पार्दै थिएँ। कोठामा हामी दुई मात्र थियौँ। त्यहाँ मेसिङ आइपुग्यो। ऊ त्यहाँ कसरी आइपुग्यो त्यो कुरा नरेन्द्रको लागि रहस्य नै बन्यो। उसकोमा टिकट पनि थिएन। ऊ आयो, मेरो दर्शन गर्यो र त्यहीँ बिलायो। सबैले यो कुरा हेर्न पाउनु सम्भव थिएन। दैवत्व बुझ्न त्यति सजिलो छैन र दैवत्व वास्तवमा निकै रहस्यमय हुन्छ। एक दिन सबै ग्वालाहरूको साथमा कृष्ण र बलराम यमुना नदीको तीरमा खेलिरहेका थिए। रुखको एउटा हाँगाबाट अर्कोमा उफ्री उफ्री खेल्दै थिए। कतिजना त थकित भइसकेका थिए। त्यति बेला वामन र भारद्वाज ऋषि यमुना किनारमा आए। उनीहरूले ती बालकहरूलाई यमुना नदीको गहिराई कम भएको ठाउँ कहाँनेर छ भनी सोधे। उनीहरू कम गहिराई भएको ठाउँमा गएर नुहाउन चाहन्थे। त्यतिखेरै कृष्ण र बलराम रुखबाट तल उफ्रे। भारद्वाजले तुरुन्तै कृष्ण परमात्मा र बलराम जीवात्मा भएको कुरा चिनिहाले। उनले श्रद्धाका साथ दुवै हात जोडेर कृष्णलाई नुहाउने सुरक्षित ठाउँ देखाइदिन आग्रह गरे। कृष्णले पानीमा उफ्रेर गई नुहाउने सुरक्षित ठाउँ देखाइदिनुभयो। अनि कृष्णले उनीहरूलाई मिठो खाना तयार पारेर राखिदिन्छु भन्नुभयो। ग्वालाहरू निकै अचम्ममा परे, किनभने कृष्णले केही पनि खानेकुरा बोकेर ल्याएका थिएनन्। त्यसबेला खानेकुरा बोक्ने खानदानहरू पनि पाइँदैनथ्यो। ऋषिहरू नुहाएर फर्केपछि कृष्णले एउटा झोला खोले। त्यो झोला पनि आफै आएको थियो। उनले झोला खोले, पुरा ठाउँ नै खीरको बास्नाले सुगन्धित भयो। कृष्णले सो खीर रिकापीमा हालेर ऋषिहरूलाई खाने अनुरोध गरे। ती ग्वालाहरू बाँदर जस्तै चञ्चल थिए। उनीहरू चुप लाग्नै सकेनन् र घरिघरि कृष्णलाई सोध्न लागे, तिमीले यो खाना कहाँबाट ल्यायौ? ऋषिहरूको अगाडि धेरै गफ गर्नुहुन्न, तिमीहरू चुप लागेर बस भन्दै कृष्णले ग्वालाहरूलाई सम्झाए। सन्ध्या पूजा गरिसकेपछि ऋषिहरूले त्यो खीर खान थाले। उनीहरूले सोधे, यो खाना कसले पकाएको? कृष्णले भने, मेरी आमा यशोदाले। यति स्वादिलो खानेकुरा पहिले कहिले नखाएको बताउँदै उनीहरूले कृष्णलाई धन्यवाद दिए। कृष्णको यो अद्भुत लीला र शक्ति देखेर स्वयं ब्रह्मा पनि चकित हुनुभयो। उहाँले कृष्णसँग एउटा छल गर्ने विचार गर्नुभयो। एक दिन जब ग्वालाहरू कृष्ण र बलरामसँग निकै आनन्दित भएर खेलिरहेका थिए, ब्रह्माले उनीहरूको गाईहरू त्यहीँ विलीन गराइदिनुभयो। हुँदाहुँदै ब्रह्माले ती ग्वालाहरूलाई पनि बेपत्ता बनाइदिनुभयो। कृष्णलाई यो ब्रह्माको चाल हो भन्ने कुरा थाहा थियो। आफ्नै संकल्पद्वारा श्रीकृष्णले सबै ग्वालाहरू, गाई र बाछाहरू उस्तै उनीहरूको प्रतिबिम्ब बनाइदिनुभयो। यिनै ग्वालाहरू आफ्नो आफ्नो गाई र बाछाहरू लिएर घर फर्के। उनीहरू हरेक किसिमले हेर्दा ब्रह्माले लुकाएको ग्वाला र गाईहरू जस्तै थिए। ग्वालाहरूको बाबुआमाले सम्म भेद छुट्याउन नसक्ने थियो। जीवनचर्या पहिले जस्तै चलिरह्यो। सधैँ जस्तो ती ग्वालाहरू गाई चराउन कृष्ण र बलरामको साथमा जंगल जान्थे। यही प्रक्रिया एक वर्षसम्म चल्यो। ब्रह्मा लाजले भुतुक्क भए र आफ्नो हार स्वीकार गरे। त्यसपछि ब्रह्माले कृष्णसँग क्षमा याचना गरे अनि सबै ग्वाला, गाई र बाछाहरू फिर्ता गरिदिए। पुरानो फिर्ता गर्ने बित्तिकै कृष्णले बनाइदिएका ग्वाला र गाईबस्तु आफै हराए। यसरी सानै उमेरदेखि कृष्णले कैयन अद्भुत लीलाहरू गर्नुभयो। यही आधारमा भागवतले भन्छ, तीनै लोकमा भगवानका कथाहरू अति नै सुन्दर र पवित्र मानिन्छ। यी सांसारिक बन्धन रूपी लहराहरू काट्ने हँसिया जस्तै हुन्। यहाँ म यो अवतारसँग घटेको एउटा घटना बताउँछु। यो कुरा मैले कसैलाई भनेको छैन। यो प्रशान्ति मन्दिर बनिसकेपछि म माथि कोठामा खाना खान्थेँ। मैले खाना खाने बेला मेरो यस शरीरको आमा सधैँ मलाई अझ बढी खान जोड दिनुहुन्थ्यो। मेरो वजन घट्यो भनेर सधैँ चिन्ता गर्नुहुन्थ्यो। म उहाँलाई भन्थेँ, मैले किन धेरै खाने? के मलाई कसैसँग झगडा गर्नु छ र? मलाई मोटाउन मन पर्दैन। एक दिन मलाई कसैले खाना खान निम्ताए। खासमा उनीहरू मलाई विष खुवाउन चाहन्थे। मेरो बढ्दो लोकप्रियता र समृद्धि देखेर उनीहरूलाई डाहा लागेको थियो। त्यस बखत म अलासन्द वडा रुचाउँथे, त्यसैले उनीहरूले वडामा विष हालेर मलाई खान दिए। त्यहाँ जानु अगाडि मैले ईश्वराम्मा र सुब्बम्मालाई मलाई त्यहाँबाट फर्किँदा केही भयो भने नआत्तिनु भनेको थिएँ। त्यहाँबाट फर्केपछि मेरो सम्पूर्ण शरीर निलो भयो र मेरो मुखले फिज काड्न थाल्यो। मैले ईश्वराम्मालाई आफ्नो हात गोलो घुमाउनु भने, उहाँले त्यसै गर्नुभयो र उहाँ नै चकित हुने गरी उहाँको हातबाट विभूति आयो। त्यो विभूति पानीमा मिसाएर मलाई खान दिनुभयो। लगत्तै म ठिक भएँ। उहाँले सोच्नुभयो, स्वामी आफ्नो हात घुमाएर विभूति निकाल्नुहुन्छ कि त्यही विभूति मेरो हातमा आएको हो र? त्यस क्षणको लागि मैले नै उहाँलाई त्यो शक्ति दिएको थिएँ। पुरानो मन्दिरमा बसेको बेला प्रत्येक दिन म केटाकेटीलाई लिएर चित्रावती जान्थेँ। त्यसबेला विद्यार्थीहरू थिएनन्। गाउँका केटाहरू नै मेरो वरिपरि जम्मा हुन्थे। म उनीहरूलाई बालुवाको सानो ढिस्को बनाउन लगाउँथेँ र त्यहाँबाट उनीहरूलाई चाहिने कुरा जस्तै पेन्सिल, पेन, लड्डु आदि दिन्थेँ। उनीहरू केटाकेटी नै हुनाले सानो तिनो कुरा मात्र माग्दथे। त्यसरी नै एक दिन चित्रावतीबाट हामी पुरानो मन्दिरतर्फ आउँदै थियौँ। कुप्पम सुशीलाम्मा र उनकी बहिनी कुमाराम्मा, अन्यथा शरणम नास्ति पुस्तकको लेखिका, जो त्यसबखत सानै थिए, स्वामी त्यहाँ पुगेपछि स्वामीको आरती गर्नलाई मन्दिरतर्फ दौडे। मैले सुब्बम्मालाई उनीहरूलाई रोक्ने इसारा गरेँ र उहाँलाई नै आरती ठिक पार्न भनी भने। सुब्बम्माले मेरो आज्ञा पालना गरिन्। ती दुई महिलाहरूलाई आफूहरू सुहागन अथवा सधुवा भएकोले आफूहरूले मात्र आरती गर्न पाउने, तर विधवा भएकी सुब्बम्माले गर्न नहुने जस्तो लाग्थ्यो। पुरानो मन्दिरमा पुग्दा सुब्बम्माले त्यहाँ एउटा ठूलो सर्प देखिन्। त्यसकारण नै मैले उनलाई त्यहाँ पठाएको थिएँ। उनी सधैँ होसियार थिइन्। सर्प देख्ने बित्तिकै उनले भनिन्, साई नागेश्वरा, साई नागेश्वरा, साई नागेश्वरा। त्यति बेलासम्म हामी त्यहाँ पुग्यौँ। हरेक प्राणीमा ईश्वर छन् भन्ने कुरा स्वामीले भन्नुभएको हुनाले त्यो सर्प मार्न उनले चाहिनन्। त्यसलाई समातेर कतै लगेर छोड्ने विचार गरिन्। त्यो सर्प समात्दा त्यो उनको हातमा बेरियो। मैले उनलाई जिस्काएँ, सुब्बम्मा, सर्पसँग खेलेको? उनले भनिन्, स्वामी, मलाई थाहा छ, तपाईँले ती दुई महिलाहरूको जीवन बचाउनलाई मलाई अगाडि पठाउनु भएको हो।
यसरी सुब्बम्माले स्वामीको कैयन लीलाहरू देखिन्। उनी निकै भाग्यमानी र श्रेष्ठ थिइन्। उनले सुरुदेखि नै मेरो सेवा गरिन्। मेरो मात्र होइन, मेरो दर्शन गर्न आउनेहरूलाई पनि खाना खुवाएर उनीहरूको सेवा गरिन्। उनका सबै आफन्तहरूले उनको विरोध गरे, तर उनले तिनीहरूको वास्ता गरिनन्। उनलाई स्वामी बाहेक अरू केही चाहिँदैन थियो। उनी स्वामीको आज्ञा सधैँ पालना गर्थिन्। उनको स्वामीमाथि अटल विश्वास थियो। मैले एक दिन उनलाई आफ्नो बितिसकेको पति हेर्छेउ भनेर जिस्काएँ। म बेला बेला उनलाई त्यसरी जिस्काउँथेँ। उनले आफूलाई त्यस्तो कुनै इच्छा नभएको र आफ्नो बितिसकेका पतिसँग केही लेनदेन नभएको बताइन्। अनि सुब्बम्माले उनको पति स्वामीको सेवा गर्ने भाग्य नभएको कारण बितेका हुन् भनी भन्थिन्। स्वामीको सेवा गर्न पाउनु आफ्नो ठूलो भाग्यको कुरा हो भन्ने उनलाई लाग्दथ्यो। तर मैले कर गर्दै उनलाई भने, आफ्नो पति हेर्ने भए म इच्छा पुर्याइदिन्छु। मैले उनलाई बाहिर गएर हेर भनी भने। बाहिर एउटा रुख थियो। उनले आफ्नो पति नारायण राव त्यही रुखमुनि बसेर चुरोट खाइरहेको देखिन्। उनले त्यो दृश्य प्रष्ट देखिन्। आफ्नो दिवंगत भइसकेको पतिलाई देखेर उनी खुसी त भइन्, तर उनले आफ्नो श्रीमानलाई गाली पनि गरिन्, मरेपछि पनि नराम्रो बानी छोडेको रहेन रहेछ। उनी छिट्टै भित्र आइन्, किनकि उनलाई त्यो दृश्य धेरै बेर हेर्न मन लागेन। नारायण रावका दुई पत्नीहरू थिए, सुब्बम्मा र कमलाम्मा। कमलाम्मा त अहिलेसम्म पनि यही आश्रममै बस्छिन्। मैले कमलाम्मालाई पनि उनको पति हेर्न जाऊ भनेर पठाएँ। उनले उसको अनुहार हेर्न नचाहेको कुरा भनिन्। स्वामीको चरणमा आएपछि त्यस्तो कुनै इच्छा नरहेको पनि बताइन्। तैपनि मेरो करले उनी गइन्। उनले आफ्नो श्रीमान कफी खाइरहेको देखिन्। सुब्बम्मा र कमलाम्मा दुवैले आफ्नो पति जिउँदो हुँदाकै बानीहरू मरेपछि पनि देखे। कृष्ण अवतारको बेलामा पनि कृष्णले आफ्ना भक्तहरूलाई कैयौं पुराना घटनाहरू देखाएका थिए। कृष्णले गोवर्धन पर्वत उठाउँदा ठूलो खुसियाली मनाइयो। अविवाहिता गोपिनीहरूले वराहलक्ष्मी पूजा गरे। अहिले पनि महिलाहरू यो व्रत लिन्छन्। राधा निकै महान भक्त थिइन्, तर जसले कृष्णको दैवत्व बुझेका थिएनन् उनीहरूले भने राधालाई निकै दुःख दिए। त्यो समयमा पनि नास्तिकहरू थिए। त्यस समयमा पनि अहिले जस्तै नास्तिक र आस्तिकहरू थिए। नास्तिकहरूले राधालाई एउटा कोठामा थुनिदिए। उनीहरूलाई लाग्यो राधाको परिवारको इज्जत धुलोमा मिल्दैछ। यसरी राधाले कृष्णको पछि लाग्दा परिवारको इज्जतमा नराम्रो असर परेको छ भनी उनीहरूले राधालाई थुनिदिए। राधा रुन र प्रार्थना गर्न थालिन्। कृष्णले उनको प्रार्थना सुने र राधालाई कोठाबाट बाहिर निकालिदिए। कृष्णले ती मानिसहरूलाई भने, भक्तसँग गर्ने व्यवहार यही हो? ठिकै छ, तिमीहरूको म प्रति भक्ति छैन भने केही फरक पर्दैन, तर भक्तको बेइज्जत गर्नु ठूलो पाप हो। कृष्णले राधालाई आफूसँग लिएर गए। राधाले कृष्णलाई बाँसुरीमा मधुर दिव्य धुन सुनाउने प्रार्थना गरिन्। एउटा गीत गाउन कृष्ण, हरेक शब्दबाट अमृत छल्काउँदै मसँग कुरा गर न कृष्ण, मेरो हृदय भरिने गरी वेदको निचोडलाई मधुर सङ्गीतको रूपमा तिम्रो बाँसुरीबाट बग्न देऊ। एउटा गीत गाउन कृष्ण। कृष्णको यही दिव्य ध्वनि सुन्दा सुन्दै राधाले अन्तिम सास फेरिन्। त्यस दिनदेखि श्रीकृष्णले आफ्नो बाँसुरी छुँदै छोएनन्। कृष्णले धेरै लीलाहरू गरे, यी अनगिन्ती र अगाध छन्। कृष्णबाट दिव्य प्रेम मात्र प्रवाहित हुन्थ्यो। द्वापर युगमा नारीहरूले कृष्णको दैवत्वको बढी अनुभव गरे। वास्तवमा उनीहरूले नै आफ्नो भक्तिद्वारा भगवानको महिमालाई साक्षात पारे। एकपटक केही ब्राह्मणहरू जंगलमा यज्ञ गर्दै थिए। कृष्णले केही ग्वालाहरूलाई त्यो यज्ञशालाबाट कृष्ण र बलरामलाई भोक लागेको छ भनेर खानेकुरा मागेर ल्याउन पठाए। ती ब्राह्मणहरूलाई गएर ती ग्वालाहरूले खानेकुरा माग्दा उनीहरूले रिसाउँदै भने, के तिमीहरूले जहिले भन्यो त्यही बेला खुवाउन जरुरी छ? होइन, यज्ञ सकिन्जेल पर्ख न, हामीले खाइसकेपछि केही बाँकी रह्यो भने दिन्छौँ। जब कृष्णले यो कुरा सुने, उनले भने, तिमीहरू यज्ञ भएको ठाउँको पछाडितिर जाऊ, त्यहाँ ब्राह्मण पत्नीहरू खाना पकाउँदैछन्, उनीहरूलाई माग। कृष्णले सिकाए झैँ उनीहरू यज्ञशालाको पछाडितिर महिलाहरूले खाना पकाइरहेको ठाउँमा गए। यहाँ बोबाटलु अथवा गुलियो मिठो खानेकुरा पाकिरहेको थियो। ग्वालाहरूले भने, आमाहरू, हाम्रो कृष्ण र बलराम भोकै छन्, केही खानेकुरा दिन सक्नुहुन्छ? कृष्णको सेवा गर्ने अवसर पाएकोमा उनीहरू अति नै खुसी भए। तुरुन्तै उनीहरूले पाकेको खानेकुरा सबै कृष्णलाई खुवाए। केही ब्राह्मण पत्नीहरू भने आफ्नो ब्राह्मण पतिलाई पहिले खाना नदिएर कसरी ग्वाला जातिको कृष्णलाई खुवाउने भनेर हिचकिचाउन थाले, किचकिच गर्न लागे। तर उनीहरूको अड्चनलाई पन्छाएर पहिले कृष्ण र बलरामलाई नै खाना खुवाए। उनीहरूले कृष्णलाई भगवान मान्थे। यो कुरा थाहा पाएपछि ब्राह्मणहरूले यो ठुलो अधर्म भयो भनेर आफ्ना स्त्रीहरूलाई गाली गरे। पछि ध्यान गर्न बसेको बेलामा ब्राह्मणहरूले तथ्य कुरा थाहा पाए। उनीहरूले आफ्नो भूल थाहा पाए र आफ्ना पत्नीहरूलाई उनीहरूले गरेको कुरा नै ठिक हो भनेर भने। उनीहरू फेरि नुहाए र कृष्णलाई दिएको खाना प्रसादको रूपमा ग्रहण गरे। म यहाँ एउटा कुरा जोड दिएर भन्न चाहन्छु। कुनै पनि अवतारको जीवनमा सबैभन्दा पहिले नारीहरूले नै उनको दैवत्व चिन्छन्। नारीहरूले नै पुरुषहरूलाई दैवत्वसम्म पुर्याउँछन्। नारीहरूको भक्तिले नै पुरुषहरूले केही हदसम्म भक्ति गर्न सिक्छन्। भनिन्छ, एउटा नारी नभएको घर वास्तवमा जङ्गल नै हो। परापूर्वकालदेखि नै नारीलाई भक्तिको रूपमा र पुरुषलाई ज्ञानको रूपमा चिनिन्छ। नारीहरू दरबारको भित्री भाग र कोठाहरूसम्म छिर्न पाउँछन्, तर पुरुषहरू राजसभासम्म मात्र जान पाउँछन्। भनाइको तात्पर्य, ज्ञानले तिमीहरूलाई ईश्वरसम्म पुर्याउन सक्छ, अर्कोतर्फ भक्तिले ईश्वरको हृदयसम्म पुर्याउँछ। त्यसैले भक्तिको महिमा असाध्यै महान छ। भक्ति मार्गलाई संसारमा चिनाउने वास्तवमा गोपिकाहरू नै हुन्। हरेर नामम हरेर नामम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा दिव्य नाम स्मरणद्वारा मात्र मोक्ष प्राप्त हुन्छ। त्यस बेला पनि यो गाउँ पुट्टपर्तीमा सुब्बम्माले बाहेक कसैले पनि ईश्वरको बारेमा सोचेका थिएनन्। मेरो यस शरीरको आमा मलाई भेट्न आउने ठुला ठुला कर्मचारीहरूलाई हेर्नुहुन्थ्यो। पुलिसको पोसाकमा कसैलाई देख्दा उहाँ डराउनुहुन्थ्यो। उहाँ सुब्बम्मालाई पुलिसको पोसाक लगाएकालाई आउन नदिनु भन्नुहुन्थ्यो। उहाँलाई तिनीहरूले स्वामीलाई दुःख दिन्छन् भन्ने डर थियो। सुब्बम्माले उनको डरलाई अझ बढाउँदै भन्थिन्, किन नआउने, उनीहरू पनि स्वामीका भक्त हुन्, सबैजना स्वामी कहाँ आउनै पर्छ। त्यस्तो दोधार नलिनुहोस्, कसैले पनि स्वामीको केही बिगार्न सक्दैन, तपाईँ केही चिन्ता नगर्नुहोस्। सुब्बम्माको कुरा सुनेपछि ईश्वरम्मा रिसाउँदै भन्नुहुन्थ्यो, तिम्रो घरमा स्वामी बसेकाले पुलिसहरू तिम्रो घरमा आउँछन्, तिनलाई आउन नदेऊ। एक दिन मद्रासबाट आइजिपी रङ्गनायक आए। उनी स्वामीलाई आफूसँग लान चाहन्थे। मेरो यस शरीरको आमा निकै चिन्तित भएर रुन थाल्नुभयो। उहाँलाई मद्रास भनेको निकै टाढा विदेश जस्तो लाग्थ्यो। त्यसकारण उहाँले मलाई रोक्ने कोसिस गर्नुभयो। स्वामीप्रतिको अगाध प्रेमको कारण उहाँले त्यसो गर्नुभएको हो। उहाँलाई स्वामीलाई सधैँको लागि पुट्टपर्तीबाट लिएर जालान् भन्ने डर थियो। उहाँकै प्रार्थनाको कारण यो मन्दिर बनाइएको हो। एक दिन सुब्बम्माले भनिन्, स्वामी, यातायातको समस्याले गर्दा हामीलाई पुट्टपर्ती आउन जान गाह्रो भयो। न गाडी न गोरु गाडी केही त आउँदैन यहाँ। हरेक पल्ट हामीले पेनकोन्डामा गाडी छोडेर आउनुपर्छ। त्यसैले तपाईँ बेङ्गलोर आएर बस्नुहोस्, हामी तपाईँको लागि ठुलो दरबार बनाइदिन्छौँ। मैले उनलाई भने, मलाई ठूलो दरबार चाहिँदैन, मलाई त सानो कोठा भए पुग्छ। तर उनले मेरो कुरा सुन्दै सुनिनन्। ईश्वर अम्माले भन्नुभयो, यदि एउटा बिरुवालाई रुख बनाउनु छ भने त्यसलाई नहल्लाइकन एकै ठाउँमा राखेर मलजल गर्नुपर्छ। एक ठाउँबाट अर्को अनि त्यहाँबाट फेरि अर्को गर्दै सार्यो भने यो बिरुवा बढ्न सक्दैन। त्यसैले आफ्नो जन्मस्थान पुट्टपर्तीमा नै बस्नुपर्छ अनि समृद्धि पक्का हुन्छ। पुट्टपर्तीमा नै सधैँलाई बसौँला भनी उनी समक्ष मैले प्रण गरेँ। भक्ति र समर्पणको कुरा आउँदा नारीहरू पुरुषभन्दा उत्तम हुन्छन्। उनीहरू विज्ञान, सुज्ञान र प्रज्ञानको भण्डार नै हुन्। त्यसैले कहिले पनि नारीहरूलाई होच्याएर नहेर, अरूको बारेमा व्यर्थ कुरा नगर, सबैको राम्रोको लागि प्रार्थना गर। लोका समस्ता सुखिनो भवन्तु, संसारभरि सबै खुसी रहुन्। भागवत गीताको मुख्य शिक्षा नै सबैको उन्नतिको लागि कर्म गर्नु हो। एकोहम बहुश्यामी, एकले धेरै हुने संकल्प गर। त्यही एउटै दैवत्व हरेकमा व्याप्त छ, हरेक रूप उनकै रूप हो। मेरो सम्भाषण सिद्ध्याउन अघि म द्वापर युगमा श्रीकृष्णले गर्नुभएको एउटा सानो लीला बताउँछु। कंस जीवित छँदा कृष्णसँग युद्ध गर्न भनेर उसले राक्षसहरू पठाउँथ्यो। कंसका दुईजना रानीहरू थिए, जसको बुवा ठुलो राजा थिए। कंस मरेपछि उनको ससुराले कृष्णसँग युद्ध गर्ने तयारी गरे। गोपिकाहरूले आत्तिएर कृष्णलाई सोधे, हामीले यस्तो त्रास कति सहने? कृष्णले उनीहरूलाई नडराउन र नआत्तिन भन्दै भने, मेरो शक्ति र सामर्थ्यबारे बुझ्न खोज। आजको रात तिमीहरू रेपल्लीमा नै सुत अनि हेर भोलि कहाँ पुग्छौ। भोलिपल्ट बिहान उठ्दा उनीहरू द्वारकामा थिए। रेपल्ली कहाँ र द्वारका कहाँ थियो? यी दुई बीच 1000 किलोमिटरको दूरी थियो। यसरी कृष्णले एउटा गाउँले अर्को बनाउन पनि सक्थे। ईश्वरले जे पनि गर्न सक्छन्, उनी जहाँ पनि जान सक्छन्, उनले जे पनि परिवर्तन गर्न सक्छन्। शङ्कालाई ठाउँ नै नदेऊ। जसले दैवत्वप्रति शङ्का गर्छ उसको विनाश अवश्य हुन्छ। स्थिर विश्वास बढाओ र दैवी आज्ञाहरूको पालना गर। साँचो धर्म भनेको नै दैवी निर्देशनहरूको पालना गर्नु हो। यदि तिमीहरूले ईश्वरलाई पछ्यायो भने तिमीहरूले सुख तथा समृद्धिको आशीर्वाद सदा प्राप्त गर्नेछौ।